अहिलेसम्म जापान आएर यति गाडी मात्रै किन्न सकेको छु। मेरो लाइफ टाइममा चाहिँ 100 कार्स बनाउने सोच छ। राम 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 5 जापानिज कुन चाहिँले छोडेको रहेछ यार, 5को भेट्यो। अब यसले हाम्रो के किन्छौँ? झोला किन्छौँ। अहिलेसम्मको जापानको हाइएस्ट हाम्रो भेटाइ के हो? यही होइन त? यही हो। ममा के हो यो, के हो यो? सामान सबैले भर्यायो नि, भर्यायो सामान?
यो चाहिँ कतिको? यो चाहिँ 5000को सामान।
यो कतिको? 5000को सामान होइन।
जापानमा यति।
हाम्रो यो यति है, हाम्रो यति छ। उसले नै भराइसक्यो, उसको यता फुल, उता फर्क, यहाँ भरे उसको।
तिम्रोमा नआँटेको तिम्रोमा।
एकचोटि न्यु हुन्जिनसम्म लप्परे हुन्थ्यो यार। उनीहरूको चाहिँ कति कति फिलिङ्स हुन्छ भनेर बुझ्न मन छ कि हाम्रो नेपालीको जस्तो अब ट्रिट गर्ने टाइपको हुन्छ कि नाइ भन्ने टाइपको। Hello, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म पनि फेरि आज ब्याक भइसकेको छु टट्टु लगाएर। देख्न सक्नुहुन्छ मेरो आजको आउटफिट त केही टी सर्ट होइन, हाफ कट्टु, अनि त्यसपछि स्विच वाच अनि हेयर एमआई। ओके, अनि आज चाहिँ हामी सस्तो सामानलाई हन्ट गर्न गइरहेको छौँ, किनभने महँगो छ जापानमा, एकदमै महँगो छ। हामीलाई एकदम सर्भाइभ गर्न सुरुमा गाह्रो होला जस्तो छ। त्यही भएर हामी आज चाहिँ एउटा सस्तो ठाउँ थाहा पाएर त्यसमा जान लागेको सो होइन। आज यसमा चाहिँ हामी सकेसम्म धेरै सामान उठाउनु पर्ने हुन्छ, किनभने सस्तो हो नि त। हामी नेपाली हो, यसो नेपालीको विशेषता त जनाउनु पर्यो। Our next destination is Takeshita. हामी कहाँ आइपुग्यौँ? ताकेसिता हो, उसको फेभरेट प्लेस हो नि यो। फेरि ट्रेन, यो लोकल ट्रेन, यो चाहिँ लोकल ट्रेन हो। लोकल ट्रेन गइसकेको छ। हामी पनि कहिले काहीँ काममा जाँदा यसमा चढ्ने गर्छौँ। यहाँ हाम्रो छिमेकीहरू सँगै पढ्नेहरू थियो त कता गयो? यो बिल्डिङमा धेरै बस्छ यार हाम्रो क्लासको, तर आज चाहिँ कोही निस्केको रहेनछ because they are busy now होला सायद होइन। सो अब यहाँ चाहिँ हाम्रो फुड हन्ट है, हाम्रो सस्तो सामान हन्टको लागि एकजना, त्यहाँ अगाडि दुईजना, त्यसपछि अनि अब दुईजना जति सायद मेम्बर एड हुन्छ। त्यसपछि हामी टोटल प्याकेज भएर हामी सस्तो सामानको आज हन्ट गर्नेवाला छौँ। सो ओहो, हामी कहाँ छौँ अहिले भने खोलाको छेउमा। कस्तो दामी छ यहाँ, माथि माथि पानी छ, उतापट्टि गएर चाहिँ बस्ने सोलिड छ होइन सर। अन्त यहाँ फिसिङ गर्न नि मिल्छ, माछा लगेर खानु होला, त्यसपछि नेपाल जानु होला।
माछा लगेर खानुहोला, त्यसपछि नेपाल जानुहोला।
हेलो गाइज, मैले के भेटेँ यहाँ हेर्नु त कि ल्याम राम राम 5 जापानिज कुन चाहिँले छोडेको रहेछ यार, 5को भेट्यो। अब यसले हाम्रो के किन्छौँ? झोला किन्छौँ। के किन्छौँ भन्नु? अहिलेसम्मको जापानको हाइएस्ट हाम्रो भेटाइ के हो? यही होइन त? यही हो। जापानमा आएर फर्स्टचोटि भेटेको है यो चाहिँ हामीले। ल आमामा, यति खुसी, यति खुसी है, 5 रुपियाँ भेटिसक्यो हामीले। पहिलोचोटि भेट्यो यार जापानमा पैसा। अब चाहिँ हामी केटाहरू आइसकेको छ, ल हामी अर्को ठाउँ भेट्छ है त। ल we are finally, I am here, we are here होइन, तिमी पनि here. यहाँ हेर्नु त आमामा के हो यो, के हो? नेपालीले पायो भने छोड्छ त, छोड्दै सक्दैन नि यहाँ आएर, किनभने जापानिजले त छोडिरहेको छैन, अनि हामी नेपालीले त बाई बर्थ जिनबाट आएको होइन, छोड्ने कुरै भएन। त्यही पनि आमामामामा के हो यो, के हो यो? यहाँ हेरौँ त ल, के हो, के हो? पाकेको हो कि क्या हो यहाँ? आज हामी पनि सबै उठाइदिने, यहाँ बचेको छौँ, हामीले सबै उठाउने ल। यति क्यारेट खोइ त उठाउने माथि छ होइन, ऊ माथि होला होइन। पहिला बुतामा जाउँ न यार, बुता मिन्स पोर्क, because मेरो फेभरेट हो नि त। सो बुतालाई चाहिँ छोड्नुहुन्न कि, अरू मासु त त्यस्तै त्यस्तै सस्तो पनि पाउँछ, तर पनि बुता भनेको एकदम मस्ट, मेरो लागि इम्पोर्टेन्ट हो। दियो के किन्यौ त?
अहिलेसम्म
केही पनि किनेको छैन होइन? टमाटर चाहिँ खोइ त ठुलो छैन?
ठुलो रहेछ।
ल त्यसै घाँसमा आएको हामी खासमा। यो त कति 150 हो। देख्न सक्नुहुन्छ यहाँनिरको भिड। आमामामा सस्तो त उठाइहाल्नु पर्ने कि, सस्तो 100 रुपिस। सुबामा भइदिएको भए कति महँगो हुन्थ्यो। ओहो हो, पुरै छोडौँ न। अब बुत्ता हन्डाउनु, बुत्ता हन्ट गर्न जानु पऱ्यो कि हामी। यो सुपामा यत्रो महँगो पनि 200 सस्तो छ यहाँ चाहिँ। यतिलाई सुपामा भने 400 500 500। अरिगातो गोजाइमासु। सोमले उहाँ कुनिरहेछ। चाप हेर्नु त के के सस्तो उठायो नि सबै? तिमीले उठायो अनि अरू? म तिमीलाई हेल्प गर्न आएँ ल। खोइ ए हालिसकेको? अरिगातो। अब बुत्तामा बुत्तामा कम कम। साथीले चाहिँ पुरै हालिसकेछ भित्रै। फर्स्ट बुत्ता हन्ट गर्नुपर्छ यार। यो त हामीलाई यता यता बुत्ता। ओ सोम मेरी ओ सोम। अँ बुत्ता त लग्नु परिहाल्यो नि, 10-12वटा लग्नुपर्छ बुत्ता। सस्तो छ 500। यो सुपामा भयो यो 1500 जति पर्छ। सो यहाँ चाहिँ सस्तो पर्छ, त्यही भएर हामी ओ दुईवटा कतिवटा
सुपामा यहाँ पनि यस्तै भिडै छ। अरू त त्यस्तो देखाउनु मिल्दै मिल्दैन। यहाँ देखाउनु त कहाँ छ यहाँ पुरै। कहाँ यहाँ हो नि त गर्ने हो। ससी चाहिँ लग्नुपर्छ हामी एक हामी यहाँ पार लाउँदैन जस्तो छ यार। यहाँ पार लाउँदैन क्यारे यहाँ त। यो त महँगो हुन्छ होला नि भित्रको त। खुट्टा बङ्गुरको हो। लग्नुपर्छ यहाँ कति छ? 1000 रुपियाँ। सुन्दा लग्नुपर्छ भने सोम ओ सोम खुट्टा लग्ने हो। बुट्टाको सुँगुरको खुट्टा लग्ने, खुट्टा लग्ने 389। तिनटाको लग्ने र लग्ने हो त खुट्टा। एउटा लग्ने, एउटा लग्ने, एउटा लग्ने किन भयो? हटाइदेऊ। सुनि हौ। एउटा लग्ने त, एउटा लग्ने। हामीले 389को सुँगुरको खुट्टा लोकलमा। त्यो खाएपछि रातभरि खटपट हुन्छ होइन।
हामीले चाहिँ 399को सुँगुरको खुट्टा लोकलमा। यो खाएपछि रातभरि छटपट हुन्छ होइन। गरिदेऊ तिमी नडराउ, म छु। के भन्ने छ भने त के हो के टमाटर
आलु त
50
तामानेगिला
50 50 दूरीमा बोक्नुपर्छ अहिले। तिमीलाई एक्लै त यत्रो त।
आजको सामान किन्ने काम सकियो। सामान सबैले भर्यायो नि?
अटेको त त्यो नाटक काम।
भर्यायो सामान? यो कतिको? 5000को सामान होइन। हाम्रो यो यति है, हाम्रो यति छ। उसले नै भराइसक्यो, उसको यता फुल, उता फर्क, यहीँ भऱ्यो उसको।
त्यो तिम्रोमा नाटक तिम्रोमा
तर थाक्यो हौ अरूभन्दा नि। घाम उता झन् 4 बजे पछाडि होइन, र पनि सुतेर पनि आइसक्यो कि। हेरियो जे होस्, निहोन्जिनहरू पनि यसो हेऱ्यो, चिल्लो चाप्लोहरू होइन, यसो खस्रो हेर्दा हेर्दा गाह्रो भइरहेको थियो, चिल्लोहरू हेरियो होइन। तर दामी ह्यान्डसम देखिरहेको छ हौ तिमीलाई यहाँबाट, पुरै छैन यार। ल है, यहाँ यस्तो छ भिड, यस्तो भिड। मैले तपाईँहरूलाई अब टक्क त्यहाँनिरको फुट्छ फाट्यो फाट्यो के हुँदैन, यस्तो सस्तो सामान उठाउँदा यस्तो बिजोग हुन्छ है सबैको। ल आजको यात्रा चाहिँ बन्द हुँदैन, घर नपुग्ने भ्लग बन्द हुँदैन, कन्टिन्यू हुन्छ।
आजको भ्लग यहीँ बन्द।
अनि यहाँनिर यता यस्तो भिड, सस्तो भनेपछि निहोन्जिन पनि छोड्दैन नि, कहाँ नेपालीको मात्रै विशेषता हो र होइन। अनि यहाँबाट चाहिँ अब लगभग लगभग 1-1.5 मानको चाहिँ सामान उठायो। अब चाहिँ यहाँबाट चाहिँ सबै लिएर we are back in our home. So parking यहाँ छ। अब चाहिँ यहाँबाट सर्लक्क कहाँ गयो केटाहरू, यहाँ छिर्नै पर्ने हुन्छ, हतार भयो। हो साइकल बारे म उसलाई ए ऊ साइकलमा, ल साइकलमा हालेर हिँड्छु ल, मेरो साइकल चलाऊ ल। हामी जाँदैछौँ अगाडि, केटाहरू गइरहेछ। I'm also दामी दामी। यतिको त राइडरै हो नि यार, पहिला बाइक त उडाउने मान्छे, साइकल पनि पाइदल हान्नु परेर। सस्तो मार्केटको माहौलहरू यसो होइन, निहोन्जिनहरू चिल्लोहरू हेऱ्यो होइन विदिता, उसले पनि हेर्दै थियो एउटा ह्यान्डसम देखेँ भनेर। उहाँ यस्तो छ फेरि। मेरो कहिले लपर्छ होला निहोन्जिनसम्म? ल्याङ्ग्वेज किन? ए हो त्यस्तो। तर मेरो यार एकचोटि निहोन्जिनसम्म लपरे हुन्थ्यो यार। 7 करोड हो, 7 करोड भन्दा त कमी नै हुने होइन होइन। निहोन्जिनसँग मेरो निहोङ्गो बनेपछि लपर्छ भन्ने मलाई लागिरहेछ। कतिको होइन, अब उनीहरूको चाहिँ कतिको त्यो फिलिङ्स हुन्छ भनेर बुझ्न मन छ कि हाम्रो नेपालीको जस्तो अब ट्रिट गर्ने टाइपको हुन्छ कि नै भन्ने टाइपको। ठिकै होइन त? ओ ला यहाँ त के भएछ पऱ्यो। ओ ओ सी सी ला यहाँ त पऱ्यो त। अहिलेसम्म जापान आएर यति गाडी मात्रै किन्न सकेको छु। मेरो लाइफ टाइममा चाहिँ 100 कार्स बनाउने सोच छ। अहिलेलाई चाहिँ यति ल, 3वटा 4वटा 5 यति मात्रै। कति छ भन्ने कुरा साइकलहरू त यो पनि मेरै यहाँ मेरो पनि यही बिजनेस हो खासमा। यहाँ चाहिँ सेयर छ, मैले अस्ति देखाएकोमा चाहिँ मेरो फुल लगानी हो। यो चाहिँ सेयरमा होइन, सेयर चलाइरहेको छु अहिले। अनि गाडी चाहिँ यति मात्रै छ अहिलेको लागि रेन्टमा, पर डे 3 मान मात्रै हो, पेट्रोल आफैले हालेर। ल आवश्यक परेमा कतै ट्राभल गर्नु परेमा है प्लिज कन्ट्याक्ट मी ओके।